2026 अथवा सन् 2026मा तपाईँ हामी सबैले एउटा कमिटमेन्ट गर्नुपर्नेछ। त्यो कमिटमेन्ट के हो त भन्दा हामी स्वास्थ्य कसरी रहने, हाम्रो शरीरलाई स्वास्थ्य कसरी बनाउने भन्ने कुराको कमिटमेन्ट तपाईँ हामी सबैले दिनुपर्नेछ। त्यो कमिटमेन्ट दियो भने हामी सबै संसारमा सबै मान्छेले सबै थोक कमाउन सक्लान्, तर स्वास्थ्य कमाउनका लागि चाहिँ ठुलो ठुलो त्याग तपस्या चाहिन्छ। त्यो भनेको के हो त भन्दाखेरि हामीले चाहिँ आफूले जान्न पर्यो, के गरेर के जान्न पर्छ, खानेकुरा कसरी खाने, कस्तो खानेकुराहरू खाने, कस्तो खानेकुराहरू नखाने भन्ने कुरा चाहिँ जान्नु पर्यो नम्बर 1मा चाहिँ। अब खानेकुराहरूमा चाहिँ हामीले सकेसम्म फलफुलहरूलाई डेली फुडमा, डेली खानेकुरामा फलफुलहरू मिसाउने, अनि भेजिटेबल्सहरूलाई मिलाउने, अनि होल ग्रेनहरूलाई, नट्सहरूलाई मिलाएर खानेकुराहरू खाने बानीको विकास गर्यो भने, अझ मैले एकपटक आजभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, खानेकुरालाई सकेसम्म रङ्गिन बनाएर खान खोज्ने, फुडहरूको रङ्गिन, कलर होइन है फेरि, फुडहरूको रङ्गी चङ्गी फुडहरू मिसाएर खाने गऱ्यो भने शरीर हेल्दी भइन्छ, स्वास्थ्य भइन्छ भन्ने कुरा मैले आजभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ। त्यस्तै अब हामीले ती चिजहरू खाइयो भने के नखाने त भन्दाखेरि नुन अनि सुगर र हानिकारक फ्याटहरू भएको तेलहरू, हानिकारक फ्याट भन्छ, ती थाहा भयो भने ती चिजहरूलाई कम गर्ने। किन कम गर्ने त होइन भन्दा अब तपाईँहरूलाई धेरैलाई धेरै कुरा थाहा छ चिनीको बारेमा त होइन। अब यसले मधुमेह बनाउँछ, डायबिटिक बनाउँछ भन्ने कुरा धेरैलाई पनि थाहा छ। अनि त्यस्तै अब नुन धेरै खायो भने हार्ट एट्याक हुन सक्ने सम्भावना हुन्छ। अनि फ्याटहरूले अथवा नचाहिने हानिकारक फ्याटहरूले यस्तै यस्तै चिजहरूमा असर पार्न सक्छन् शरीरमा भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। र त्यही अनुसार हामीले 2026मा आफ्नो बानी बेहोरा आनी बानीलाई चेन्ज गर्नु पर्यो नम्बर 1मा। अब नम्बर 2मा के छ भन्दा हामी स्पेसली अहिले चाहिँ कस्तो भएको छ भने काम गर्ने आनी बानी, काम गर्ने व्यवहार चाहिँ पहिलाभन्दा थोरै फरक भएको छ। जस्तै जसले चाहिँ फिजिकली काम गर्नुहुन्छ उहाँहरूलाई त होइन, जसले फिजिकली काम गर्नुहुन्न अथवा बसेर आफ्नो काम गर्नुहुन्छ उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ अलिक एक्टिभ बनाउन कोसिस गर्नुपर्ने हुन्छ। अब त्यो भनेको के हो त भन्दाखेरि वकिङ गर्ने, साइक्लिङ गर्ने, अनि त्यसपछि डान्सिङ गर्ने, अनि सकेसम्म यो चिजहरू हामीले चाहिँ गरियो भने, हामीले यो चिजहरूलाई डेली एक्टिभिटीमा हामीले यो चिजहरूलाई ल्याइयो भने चाहिँ हामी हेल्दी हुन सकिन्छ। त्यही भएर अब विदेशमा बस्ने साथीभाइहरूले त जिम जाने अथवा वकिङ गर्ने, यस्तो गर्नु, जिम जाने अलि बढी प्रचलन छ, चलन चल्ती पनि छ यहाँ। अब हामी हाम्रो देश वरिपरि चाहिँ हामी जिमै, हाम्रो घर वरिपरि जिम छैन भने पनि हामी दिनमा मजाले हिँड्ने अथवा कहीँ अलि पर डाँडामा गएर नाच्ने, उफ्रने अथवा होइन, यस्तो कामहरू चाहिँ फिजिकल एक्टिभिटीहरू चाहिँ गर्न जरुरी छ नम्बर 2मा। नम्बर 3मा चाहिँ हामी जति पनि काम गर्छौँ, जेसुकै गर्छौँ, तर पनि हामीले चाहिँ जान्नै पर्ने कुरा के हो भने हामी राति अबेरसम्म बस्ने र बिहान ढिलोसम्म उठ्ने। हामी विदेशमा चाहिँ प्राय यो परिपाटी चाहिँ यस्तो नगरौँ, सकेसम्म छिटो सुत्न कोसिस गर्ने है। अब कामै कसैको 11 बजीसम्म छ भने त 8 बजी सुत्न सकेन, मिलेन। र जसको काम छिटो छ भने, जसलाई मिल्छ भने त्यसले चाहिँ छिटो सुत्ने र छिटो उठ्ने, कम्तीमा पनि 7देखि 9 घन्टा भन्छ अथवा 8 घन्टा चाहिँ स्ट्यान्डर्ड हो, त्यति चाहिँ हामी दिनमा सुतेकै हुनुपर्छ यदि चाहिँ त्यो हेल्दी लाइफ हुनका लागि चाहिँ होइन। अर्को चाहिँ हामीले चाहिँ अब खानेकुराहरूमा चाहिँ अल्कोहललाई चाहिँ सकेसम्म नलिने, लिनै पऱ्यो भने चाहिँ यसको लिमिट तोक्ने अथवा कति खाने त होइन, कम्तीमा थोरै लिमिटभन्दा माथि क्रस गरेर खाने, अल्कोहल चाहिँ नखाने, सकिन्छ भने खाँदै नखाने। स्मोक खाने बानी छ भने 2026देखि छोडिदिने होइन, अथवा सेकेन्डरी स्मोकरको नजिक पनि नबस्ने, आफूले पनि नखाने र अरूलाई पनि त्यो स्मोक हुने ठाउँबाट चाहिँ आफू र आफू जस्ता मान्छेहरूलाई चाहिँ त्यो ठाउँबाट पर हुन सिकाउने होइन। अनि त्यस्तै अर्को चाहिँ के गर्ने त भन्दा 2026मा के गर्नु पर्यो त भने हामी सबैले कम्तीमा सोसल कनेक्सन गराउने होइन, एक दुईजना राम्रा मान्छेहरू, साथीभाइहरू बनाउने। यसले के हुन्छ त भन्दाखेरि यसले चाहिँ तपाईँ आफ्नो समस्याहरू सेयर गर्न सक्ने होइन, अनि राम्रो साथी भयो भने तपाईँलाई हसिलो पर्दा सहयोग गर्न सक्ने, यस्तो हुने भएकोले 2026मा एउटा अथवा दुईवटा राम्रो साथीहरू, हुन त धेरै साथीहरू सोसल कनेक्सन गर्ने, एउटा सोसल कनेक्सनका लागि त धेरै साथीहरू बनाउने, तर आफूले मन मिल्ने साथी एउटा बनाउने कोसिस गर्ने है त 2026मा। अनि 2026मा अर्को गर्नै पर्ने कुरा के हो त भने तपाईँले चाहिँ आफ्नो हेल्थको कुरा गरेँ मैले।
अब कम्तीमा 2026मा तपाईँले आफ्नो दाँतको ख्याल गर्ने कोसिस गर्नुहोस्, ओरल हेल्थको बारेमा एवारनेस हुनुहोस् यदि छैन भने, हैन। अनि त्यसपछि अर्को चाहिँ एडेक्वेट पानी पिउने बानी छैन भने तपाईँले पानी कम्तीमा मेल वा फिमेलले 2 देखि 7 लिटरसम्म पानी दिनको पिउने गर्ने हुनुपर्छ। तपाईँले कति पिउनुहुन्छ तपाईँलाई थाहा होला। अब यदि पिउने गर्नुभएको छ भने आजदेखि कमिटमेन्ट गर्नुहोस् र तपाईँ 2 देखि 7 लिटर पानी पिउँछु, 2026मा म यसलाई बानीको रूपमा विकास गर्छु भन्ने कुरा ख्याल गर्नुहोस्। अर्को 2026मा तपाईँले गर्नै पर्ने कुरा के छ भने तपाईँले खाना खानुभन्दा अगाडि अथवा खाना खाइसकेपछि अथवा वासरुम गइसकेपछि तपाईँले हात धुनुहुन्छ कि धुनुहुन्न? धुनुहुन्छ भने कसरी धुनुहुन्छ र कति मिनेट, कति सेकेन्ड तपाईँले हात धुनुहुन्छ? अब आजदेखि तपाईँ कमिटमेन्ट गर्नुहोस्, तपाईँको हात धुँदाखेरि कम्तीमा 20 सेकेन्डसम्म साबुन लाएर मिची मिचीसम्म 15 देखि 20 सेकेन्डसम्म मिची मिची हात धुन्छु भन्ने कुराको कमिटमेन्ट गर्नुहोस्। यो मैले किन भनिरहेको छु भने हातबाट धेरै रोगहरू सर्न सक्ने सम्भावना हुन्छ, हैन। त्यही भएर पनि आजदेखि तपाईँले हात धुने बानीको विकास गर्नुभयो भने कम्युनिकेबल डिजिजहरू सामान्य वरिपरि भएका अथवा साथीभाइसँग जोड्दा, हात मिलाउँदा, हैन, आउटर सर्फेस छुँदा यसबाट सर्न सक्ने धेरै कुराहरूलाई रोक्न सकिन्छ। त्यही भएर तपाईँले आजदेखि 2026का लागि के कमिटमेन्ट गर्नुहोस् भने मैले आजदेखि हात मिजी मिजी साबुन पानी लगाएर अथवा सोप वाटरले कम्तीमा 15 देखि 20 सेकेन्डसम्म धुन्छु भन्ने कुराको कमिटमेन्ट गर्नुहोस्। अर्को चाहिँ तपाईँले गर्नै पर्ने कुरा के हो त भने अबदेखि मैले चाहिँ मेन्टल स्ट्रेस चाहिँ कम गर्छु भनेर कमिटमेन्ट गर्नुहोस्। मेन्टल स्ट्रेस कम गर्ने भनेको कसरी हो त भन्दा सबभन्दा पहिला अझ मैले यो त बाहिरतिर देखेको चाहिँ सबभन्दा मान्छेहरू मेन्टली स्ट्रेस किन हुन्छन् त भन्दाखेरि अर्कोको कपी गरेर, अर्कोको देखेर, देखासिकी गरेर, ओहो त्यसको त यस्तो छ, ए मेरो त यस्तो छ, ओ त्यसको त यस्तो भयो, मेरो त यस्तो भयो, खालि अर्कासँग कम्पेयर गरेर यस्तो कुरा आजदेखि बन्द गरिदिउँ, छोडिदिउँ। अबदेखि 2026मा नयाँ नयाँ कुराहरू ल्याउँ, पोजिटिभ थिङ्किङ गरौँ, नेगेटिभ थिङ्किङलाई छोडिदिउँ। नेगेटिभले तपाईँलाई केही गर्दैन, पोजिटिभ हुने भयो। यदि यस्ता चिजहरू गरियो भने तपाईँको मेन्टल हेल्थ पनि राम्रो हुन्छ, तपाईँको फ्यामिली कनेक्सन पनि राम्रो हुन्छ, तपाईँको सोसल कनेक्सन पनि राम्रो हुन्छ। त्यही भएर तपाईँ सबभन्दा पहिला के छोड्नुहोस् भने आजदेखि अरू मान्छेहरूले गरेको ठिक वा बेठिक कामसँग आफूले अथवा आफ्नो परिवारले अथवा बच्चाहरूले गरेको कामलाई कम्पेयर नगर्नुहोस्। जे छ छोडिदिनुहोस्, खुला हुन दिनुहोस्। अनि त्यो भयो भने 2026 राम्रो हुनेछ। हस्, धन्यवाद।